नमस्कार साथीहरू र स्वागत छ यहाँलाई नयाँ ब्लग सेसनमा। सायद यो सातौँ कि आठौँ पार्ट हो है, मैले बिर्सेँ जस्ट भन्नलाई, सातौँ नै हुनुपर्छ। र यति बेला म कालाकाटेरीमा छु र यतातिर चाहिँ भालबाङ जाने बाटो यता पर्छ भने हामी चाहिँ यता पूर्वी राजमार्ग महेन्द्र राजमार्गमा छौँ। यो देउखुरी पतैयादेखि कालाकाटेसम्मको भिडियो म अलरेडी बनाएको कारणले यहाँहरूलाई त्यो स्किप गरेर अहिले मेरो घरसम्म जाने बाटो मैले बनाउँदैछु। त्यस कारणले म चाहिँ भिडियो बनाउँदै जान्छु यहाँहरूलाई। हेरौँ साइड बाटोमा हरेखाको सिजन छ, यताको कारणले यहाँबाट देखाउन अलिक गाह्रो पऱ्यो मलाई। सुन्ता खोला हो यो, एउटा चाहिँ फर्स्ट यो ड्राई नाला आइसक्यो यहाँबाट। र यहाँनिर यो कालाकाटेर अलि अगाडि आएपछि यहाँलाई टायर पङ्चर छ भने ट्रकहरूको, टिप्पर बाइकहरूको र होटलहरू, सानो रेस्टुरेन्ट टाइपको खाना चाहियो भने यहाँ पाउँछ। यहाँलाई मैले अगाडि बढ्दै जाउँ। अब यहाँबाट केही 1.5 किलोमिटर भनेको मैले लगभग आधा किलोमिटर आइसक्यो। अब 1 किलोमिटर अगाडि गइसकेपछि म यहाँ मेरो गाउँ जाने टर्निङ पोइन्ट कच्ची बाटो सुरु हुन्छ। त्यतातिरबाट यहाँलाई फेरि फरक ठाउँ देखाउने गर्छु। भिडियोमा जोडिरहनु होला, मैले पुरै घरैसम्म पुगाउँछु यहाँलाई। आज मेरो स्कुल छ, यति बेला चाहिँ लगभग 9 बजिसकेको छ। 1 घन्टाभित्र अब घर गएर पनि फर्केर आउने समय हो मेरो। अलिकति ढिलो त ढिलो हुन्छ नै होला, पुरो ड्राई नाला आइसकेको छ, अलिकति होला। यहाँबाट जस्ट 18 किलोमिटर मेरो घर छ। यहाँबाट म टर्निङ आयो देख्नुभयो, उता पश्चिमतिर पूर्वतिर जाने कि चनौटातिर हाटतिर जाने उता हो भने म यहाँबाट यो जुरौनी भन्ने ठाउँ हो यो, जुरौनीबाट म चाहिँ साइड लागेँ। अब हेर्नुहोस् यहाँबाट यो भोकु चोकसम्म निस्कने एउटा बाटो छ। यो हाम्रो रङसिङ खोला हो। हाम्रो गाउँदेखि बग्ने खोला पनि यसैमा मिसिन्छ, यो रङसिङ खोला हो। राप्ती खोलामा मिसिन्छ तल गएर। रङसिङ खोला पनि एउटा चाहिँ राम्रै पुग्नुहुन्छ, लगभग सिस्ने पुग्नुहुन्छ। यताबाट जानको लागि यो चाहिँ हाम्रो गोर्खाके भन्ने गाउँ आउँछ। गोर्खाके माथि चाहिँ के आउँछ भने देउराली आउँछ। देउरालीभन्दा माथितिर फेरि यो चाहिँ चिसापानी गाउँ है। हाम्रो गाउँका धेरै मान्छेहरू पनि यहाँ आएर बसेर गएर बस्नु भएको छ। अनि कालधारे आउँछ, त्यसपछि खाडा खोला आउँछ, अनि लामिरामार हाम्रो गाउँ पाँकुरी, त्यसपछि सिस्ने, त्यसपछि सामकोट, त्यसपछि माथि चिचोर आउँछ, अनि तारिके आउँछ, अनि पोखर आउँछ, अनि हर्रे आउँछ, फेरि बर्रे आउँछ, त्यसपछि कचुरेनी, अनि खुम्चीकोट, त्यसपछि चप्ला आउँछ। त्यसपछि चप्ला आएपछि पछि खाडा जान सक्नुहुन्छ। खाडापछि सीतापुर आउँछ, त्यहाँदेखि सुपा देउराली आउँछ, नरपानी आउँछ, अनि तल घुम्ती पहाडहरूको एरिया हो। ओहो, जानु सकिन्छ। हेलो दाजु, नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? घर जानु लाग्यो, लेट भयो मलाई गाडीमा। ए स्कुल जाने हो कि? जान्छ जान्छ। ओए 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 ओए, ओइ गाह्रो छ गाह्रो छ गाह्रो छ। हाम्रो यो एरियामा सबै हाम्रो तरुल लिएर आउँछन् कि बेच्नको लागि। कति धेरै हुन्थ्यो होला हाम्रो तरुल। आजकल त अब पानी नै पर्नु छोड्यो, लाउने।
यो सिधा बाटो देखेर नझुक्किनु होला यहाँले। यो बाटो चाहिँ अगाडि गएर नालीमा परिणत भएको छ, यसमा के अरे कुलोमा। हामी अलिकति घुमेर यतातिरबाट जान्छौँ है, बिचको बाटो, सिधै पुलमा निस्किनु होला। यो अगाडि चाहिँ कुलो बनाएको छ, पक्की कुलो। कुलोको कारण हिसाबले मात्रै हो, कहिलेकाहीँ हुने, सधैँभरि त कमाइ हुन्न गाउँमा। जस्तो अब स्याउ हुँदाखेरि स्याउ हुन सक्ने कुरा भयो गाउँतिर होइन। यो चाहिँ चाइनिज टेक्नोलोजीको ब्रिज हो एकदम। यो हाम्रो धान खोला हो, माथिबाट आएको धान खोला हो। अनि यही त सिजनमा अब फुटुकीहरू फल्या हुन्छ, उम्रेको हुन्छ, त्यो किनेर बेच्ने। अनि त्यो ब्याम्पी च्याउ भन्छ, बेहुली च्याउ भन्छौँ हामीले, बेहुली च्याउ बेच्ने। त्यसपछि आँपको सिजनमा अलिअलि आँप बेच्न सक्छ, तर आँप त्यति राम्रो कम्पनीको क्वालिटीका छैनन्। त्यहाँबाट बेच्ने भनेको कहिलेकाहीँ कागती फल्या हुन्छ, बेसार, अदुवा, पिँडालुदेखि लिएर अब केरा, तिनी तिनी हो गाउँमा खासै त्यस्तो कमाइ। यो चाहिँ हाम्रो यो माथि चाहिँ यो खासमा यो खुम्चीकोट हर्रे बर्रेतिरबाट सुरु भएको खोला हो यो। त्यसपछि तल आइसकेपछि यसलाई चाहिँ कुसुम खोला भनेर चिनिन्छ र यता पाँकुरीतिरको खोला मिसिसकेपछि फेरि यहाँ तल चाहिँ यो रङसिङ खोला भनेर भनिन्छ यो ठाउँमा। यो रङसिङ खोला हाम्रो एरियाको अलि ठुलो खोला मध्येको खोला हो र यो खोलामा एक दुईवटा घटनाहरू पनि घटेका छन्, ट्र्याक्टरहरू बगाउने, मान्छे बगाउने पनि गरेका छ। यो हाम्रो सस्पेन्सन ब्रिज हो, तर एकदम राम्रो बलियो खालको ब्रिज हो। यो ब्रिज भइसकेपछि बल्ल हामीलाई चाहिँ हिउँदा बर्खा हिँड्नलाई सहिलो भएको छ। अब उताबाट बस त उताबाट जान्छ, तर हामी यहाँ त्यो सर्टकट बाटो हिँडेको। यो हाम्रो यहाँ रङसिङ स्कुल। अब हाम्रो यहाँ माथिबाट अर्घाखाँचीको सिमाना सुरु हुन्छ। हेरौँ अब हाम्रो रङसिङको स्कुल, दाङको स्कुल चाहिँ यही हो सिमानाको, यहाँभन्दा माथि चाहिँ दाङको स्कुल छैन, त्यसपछि अर्घाखाँची सुरु हुन्छ। यो स्कुलको नाम के थियो? आधारभूत विद्यालय हो हुन त यो, तर रङसिङ आधारभूत हो कि के आधारभूत हो यो? यहाँ उता कतैबाट आउनुहुन्छ कि एकजना सर पढाउनलाई। हाम्रो यहाँ चाहिँ ट्युबवेल पिउने पानीको व्यवस्था छ। अब हेरौँ, अब चाहिँ गाउँको रास्ता सुरु हुन्छ। र यहाँहरूको यही दाङको सिमानासम्म मैले एउटा भिडियो बनाउँछु भने त्यहाँभन्दा अगाडि चाहिँ नयाँ भिडियोमा यहाँहरूलाई देखाउनेछु। हेर्नु कस्तो ढुङ्गै ढुङ्गाको बाटो छ हौ, ढुङ्गा ढुङ्गाको बाटो छ, गाह्रै छ हौ, गाह्रै छ। बाइकले पनि कति नै थामुस् र। यो चोक आयो, यो चोकबाट अब अलिकति माथि गएपछि अर्घाखाँचीको दाङको सिमाना समाप्त हुन्छ। यो बाटो त बर्खामा त कति डेन्जर छ कति, अहिले पो यति सफा भएको छ, कति डेन्जर थियो कति बाटो त। यो त भ्याक्कु लगाएर पत्थर पछि पछि भ्याक्कु लगाएर खोलेको हो, त्यही भएर अलिक राम्रो छ। नत्र भन्दा धेरै डेन्जर थियो बाटो त। ल गाउँको लोकल भाले ल हेर्नुहोस् है, लोकल भाले गाउँको बस्तीहरू। भिडियो अब हेरिदिनु भयो, धन्यवाद। नयाँ भिडियो पनि अवश्य हेर्नु होला है त।